धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खोल्न नचाहेको आरोप लगाएको छ। डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै मंगलबार राष्ट्रिय सभा बैठकमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्दै कंग्रेस सांसद राधेश्याम अधिकारीले सरकारलाई काठमाडौँ उपत्यकाभित्र 10वटा भन्दा बढी मेडिकल कलेज खोल्न दिने गरी ल्याएको विधेयकको औचित्य पुष्टि गरेर देखाउन चेतावनी दिनुभयो। उहाँले क्षेत्रीय सन्तुलनको आधारमा सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने कि नगर्ने स्पष्ट पार्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सांसद अधिकारीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि मेडिकल कलेज खोल्न सम्बन्धन दिन पाउने व्यवस्था गर्न माग गर्नुभयो। त्यस्तै उहाँले वरिष्ठ चिकित्सक गोविन्द केसीले सबै नागरिकको मेडिकल कलेजमा सहज पहुँच पुगोस् भनेर गरेको आन्दोलनलाई निस्तेज पार्न खोजेको भन्दै आपत्ति पनि व्यक्त गर्नुभयो।
व्यक्तिगत माग भयो कि यो के छ संस्थागत रूपमा सरकारले तयार गरेर बनाएको कार्यदलको चाहिँ माग हो। यो कुराको बिचको अन्तरलाई हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। अब यसैमा अब प्रश्न उठ्छ कि 10 वर्षसम्म काठमाडौँको लागि क्याप किन गर्ने? यो चाहिँ अहिले सुन्नमा के आइरहेछ भने सरकारको दृष्टिकोण के सुन्नमा आइरहेछ भनेदेखि यो चाहिँ व्यावहारिक छैन। व्यावहारिक छ कि छैन भन्ने कुरा चाहिँ अर्को पक्षको दलिल अथवा चाहिँ के छ भन्नुहुन्छ भने यो उचित, यो चाहिँ 10 वर्षलाई क्याप गर्नै पर्छ भन्ने दलिलमा चाहिँ के आइरहेछ भन्नुहुन्छ भने काठमाडौँ र धुलिखेल गर्दाखेरि 9वटा मेडिकल कलेजहरू छन्। धुलिखेललाई पनि तपाईँले काठमाडौँको एक्सटेन्सन मान्नुहोस्, यहीँका मान्छेहरू चाहिँ बिरामीहरू चाहिँ जान्छन्, त्यस कारण त्यो अस्पताललाई पनि त्यो मेडिकल कलेजलाई पनि त्यसमा लिनुहोस्। 7वटा मेडिकल कलेज छन्, 2टा डेन्टल कलेज छ, त्यस कारण 9वटा कलेज यहाँ छ। त्यसपछि काठमाडौँमा थप कलेज खुल्दाखेरि जति पनि विशेषज्ञ चिकित्सकहरू छन् सबै काठमाडौँमै थुप्रिनु पर्यो। जति थप तपाईँ मेडिकल कलेज राख्नुहुन्छ थप चिकित्सकहरू चाहिँ विशेषज्ञ चिकित्सकहरू कहाँ राख्नु पर्यो? काठमाडौँमा राख्नु पर्यो। त्यसपछि विद्यार्थी र अभिभावक पनि काठमाडौँमै नै केन्द्रित भएर पढाउनु चाहिँ सबभन्दा बढ्ता चाहिँ इच्छुक देखिन थाले। बाहिर पठाउन कसैको पनि चाहना हुँदैन, यहाँ नपाएपछि बाहिर पठाउने। चौथो, सङ्घीय संरचनामा हामी गइसकेपछि अब मेडिकल कलेजहरूलाई केन्द्रीयकरण गर्ने कि विकेन्द्रीकरण गर्ने, यो हाम्रो चाहिँ सबभन्दा सामु चाहिँ चुनौती भयो। यी कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने एउटा हामीले विचार गर्नुपर्ने कुरा यो पाटो रह्यो। दोस्रो पाटो, किन विश्वविद्यालयले चाहिँ 5 कलेजमा सीमित गर्ने, यो एउटा चाहिँ फेरि अर्को पाटो। सम्बन्धन दिनलाई 5वटा किन, 3 सिटको निम्ति 700वटा चाहिँ सैया भएको चाहिँ अस्पताल चाहिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राखेर अस्पताल पनि के भने 3 वर्षदेखि कम्तीमा चलिसकेका हुनुपर्ने, अनुमति प्राप्त गरिसकेका हुनुपर्ने, नियमित रूपमा भइसकेको हुनुपर्ने भने हो। र अब सरकारले यसमा चाहिँ सोच्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब प्रतिवेदनको विपरीत गएर सरकारले काठमाडौँ उपत्यकामै मेडिकल कलेज खोल्नुपर्ने के कारण र के आधार हो, यसको औचित्य कसरी?
उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेकपा संसदीय दलका नेता परशुराम मेघी गुरुङले राजनैतिक कोर्स फेरिएका समयमा माथिमा प्रतिवेदन कार्यान्वयन हुन नसक्ने बताउनुभयो। उहाँले सांसदहरू केही पनि जान्दैनन् भन्ने अहंकार त्याग्न र विधेयकमाथि संसदमा छलफल गर्न आग्रह गर्नुभयो।
माथेमा आयोगको रिपोर्ट अनुसार माथेमा आयोगको रिपोर्ट वास्तवमा भन्यो भने एउटा परिस्थितिमा हिजोको परिस्थितिमा तयार भएको त्यो रिपोर्ट हो। माथेमा आयोगको बेलामा जुन किसिमको राजनीतिक कोर्स थियो त्यो राजनीतिक कोर्स आज नेपालको परिवर्तन भएको छ र यो चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार स्थापना भइसकेको छ र सङ्घीय सरकार मार्फत तहगत सरकारहरू 361वटा सरकारहरू आज चाहिँ काम गरिरहेको एउटा अवस्था छ। त्यसो हुनाले हिजो एकात्मक सरकारको एउटा परिस्थिति, राज्यको एउटा परिस्थिति अनुरूप तयार भएको विद्वानहरूको त्यो रिपोर्ट आज सिङ्गो राजनीतिक परिस्थिति र सरकारको संरचनामा परिवर्तन भइसकेपछि त्यो जस्ताको तस्तै लागू हुन्छ कि हुँदैन भन्ने कुरा विद्वानहरू स्वयं आफैले बुझ्नुहुन्छ। त्यसो हुनाले अहिले चाहिँ के छ भने अहिलेको सन्दर्भ अनुसार चाहिँ वास्तवमा के छ भन्दाखेरि जुन विधेयक आएको छ र त्यो विधेयकमा माथि छलफल गरेर त्यसलाई चाहिँ एउटा ऐनको रूपमा आजको परिस्थितिमा आजको राष्ट्रको आवश्यकता अनुरूप त्यो विधेयकलाई पारित गर्ने जिम्मा संसदको विशेष अधिकारको कुरा हो। संसदको विशेष अधिकारको कुरालाई कसैले चाहिँ के छ भन्दाखेरि कुण्ठित गर्ने, कसैले कम्पेल बाध्यात्मक गर्ने कुरा गर्छ भने त्यो लोकतान्त्रिक हुन्छ कि हुँदैन? यसरी बाध्यकारी बनाउने कुरा चाहिँ अधिनायकवादी हुन्छ कि लोकतन्त्रवादसँग त्यो चाहिँ लोकतन्त्रवादी हुन्छ? यो विषयमा पनि देशका विद्वानहरूले बुझ्ने कुरा हो।
नेकपाका अर्का सांसद कालीबहादुर मल्लले सरकारले ल्याएको विधेयक पारित गर्ने नगर्ने कुरा संसदको अधिकारको कुरा भएको बताउनुभयो। छलफलमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले उक्त प्रस्तावका पक्ष विपक्षमा धारणा राखेका थिए। उक्त प्रस्तावको सांसद अनिता देवकोटा र रमेशजङ रायमाझीले समर्थन गर्नुभएको थियो।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।